Okay, so Hare Krishna, Hare Krishna. So आज हामीहरू we have come online, तर I'm sorry, little अलिकति late भयो due to some reason. So आज हामीहरू श्रीमद् भगवद् गीता अध्याय 9 श्लोक नम्बर 13 and if possible 14 हैन, हामी दुइटै गर्छौँ या सकभर 13मा मात्रै। Let's see, let's try to focus so that we can हामी चाहिँ डिटेलमा कुरा गरौँ भनेर। Okay, so we'll start with a small kirtan. Okay. Jai Radha Madhava Kunja Bihari, Jaya Radha Madhava Kunja Bihari, Gopi Jana Vallabha Girivaradhari, Jaya Gopi Jana Vallabha Girivaradhari, Yashoda Nandana Braja Jana Ranjana, Yashoda Nandana Braja Jana Ranjana, Yamuna Tira Vanachari, Yamuna Tira Vanachari, Jai Radha Madhava Kunja Bihari, Jaya Radha Madhava Kunja Bihari, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Jaya Radha Govinda Hari Gaura Nitai Jagannath Baladeva Subhadra Jaya Jaya Prabhupada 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 Jaya Srila Prabhupada Nitai Gaura Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol. Srila Prabhupada ki jai, Anant Koti Vaishnava Vrinda ki jai, Nitai Gaur Premanande Hari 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 Bol. Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya. Hare Krishna. So हामीहरू आज
Mommy likes to do it.
Bhagavad Gita अध्याय 9 श्लोक नम्बर 13बाट हामीहरू चर्चा गर्छौँ। सो श्लोक यस प्रकार छ। महात्मानस्तु मां पार्थ दैवीं प्रकृतिम् आश्रितं भजन्त्यनन्य मनसो ज्ञात्वा भूतादिमव्ययम्। सो यसमा भगवान भन्नुहुन्छ, हे पार्थ, हे अर्जुन, मोहमुक्त महात्माहरू दैवी प्रकृतिका संरक्षणमा रहन्छन्। तिनीहरू पूर्णतः भक्तिमय सेवामा लागेका हुन्छन्, किनभने तिनले मलाई नै सृष्टिका आदि कारण र अविनाशी भगवान सम्झन्छन्। सो भगवानले हिजो अस्तिको श्लोकमा नेगेटिभ हैन पक्षको मनुष्यहरूको कुरा गर्नुभएको थियो र आज हैन पश्चात चाहिँ पोजिटिभ मान्छेहरूको कुरा गर्दै हुनुहुन्छ। न सो तात्पर्यमा यहाँ श्रील प्रभुपाद भन्नुहुन्छ, यस श्लोकमा महात्माको स्पष्ट वर्णन गरिएको छ। दैवी प्रकृतिका अस्तित्व अवस्थित, दैवी प्रकृतिमा अवस्थित हुनु महात्माको पहिलो लक्षण हो। दैवी प्रकृति, स्पिरिचुअल नेचरमा महात्मा भौतिक प्रकृतिको अधीनमा हुँदैन।
यस्तो कसरी हुन्छ? यसको व्याख्या 7औं अध्यायमा दिएको छ। जुन व्यक्ति भगवान कृष्णमा समर्पित हुन्छ त्यो तत्काल भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुन्छ। यही हो महात्माको योग्यता। आफ्नो आत्मालाई भगवानका चरणमा समर्पित गर्नासाथ व्यक्ति भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुन्छ। यसको प्राथमिक सूत्र यही हो। तटस्था शक्ति भएको हुनाले जीवात्मा भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुनासाथ आध्यात्मिक प्रकृति भनिन्छ। भगवानमा समर्पित भएर जब कसैको यसरी प्रगति हुन्छ त्यसले महात्मा अर्थात् महान आत्माको पद प्राप्त गर्दछ। महात्माले कृष्णभन्दा बाहेक कुनै चिजमा पनि ध्यान दिँदैन, किनभने कृष्ण नै सबै कारणहरूका पनि कारण परम पुरुष हुनुहुन्छ भन्ने कुरा उसले राम्ररी बुझिसकेको हुन्छ। यसमा कुनै सन्देह छैन। यस्ता महात्माले अन्य महात्माहरू वा शुद्ध भक्तहरूका सत्संगबाट पनि आफ्नो उन्नति गर्दछन्। शुद्ध भक्तहरू चतुर्बाहु, महाविष्णु आदि कृष्णका अन्य स्वरूपहरूप्रति पनि आकर्षित हुँदैनन्। उनीहरू त केवल दुई भुजाधारी कृष्णकै स्वरूपप्रति मात्र आकर्षित हुन्छन्। कृष्णका अन्य रूपहरूप्रति पनि उनीहरूको आकर्षण हुँदैन। देवता वा मानिसका रूपहरूप्रति त झन उनीहरूको कुनै सरोकार नै हुँदैन। यस्ता महात्माहरू कृष्ण भावनामा रहेर केवल कृष्णकै ध्यान गर्छन्। तिनीहरू त सधैँ कृष्ण भावनावृत भावित भएर भगवानकै अविचल सेवामा लागिरहन्छन्। ओके, सो अनुवाद म फेरि एकचोटि पढ्छु। हे पार्थ, मोहमुक्त महात्माहरू दैवी प्रकृतिका संरक्षणमा रहन्छन्। तिनीहरू पूर्णतः भक्तिमय सेवामा लागेका हुन्छन्, किनभने तिनले मलाई नै सृष्टिका आदि कारण र अविनाशी भगवान सम्झन्छन्। हरे कृष्ण। सो यहाँ चाहिँ भगवानले अब कस्ता व्यक्तिहरू भगवानको शरणमा जान्छन् र भगवानको शरणमा गएको व्यक्तिहरूको हालत के हुन्छ त हैन भन्ने कुराको चर्चा यहाँ गर्नुभएको छ भगवानले। र हिजो अस्तिको उसमा चाहिँ असुरहरूको कुरा गर्नुभएको थियो, नास्तिकहरूको कुरा गर्नुभएको थियो, मूर्खहरू हैन जसले भगवानलाई मनुष्य रूप मान्छन् त्यस्तो त्यस्तो कुरा गर्नुभएको थियो। तर आज चाहिँ भगवान के कुरा गर्नुहुन्छ? महात्माहरूको कुरा गर्नुहुन्छ। सो महात्मा भन्ने शब्द यहाँ भगवानले प्रयोग गर्नुभन्दा अगाडि नै मोहमुक्त भन्नुभएको छ हैन। यहाँ दुईटा शब्द हैन, मोहमुक्त महात्मा भनेर प्रयोग गर्नुभएको छ हैन। हिजो मोह हैन, मोहित हैन, जब दानव नास्तिकहरूको कुरा गर्नुभयो मोहित, त कोसँग मोहित भन्दाखेरि यो भौतिक संसारमा हैन, भौतिक संसारको गतिविधिबाट मोहित हैन। हिजोको जुन असुरहरू छ, नास्तिकहरू छ, त्यसमा कुरा आउँछ भने आज यहाँ महात्माहरूको कुरा गर्दै हुनुहुन्छ मोहमुक्त भनेको मतलब संसारमा कुनै पनि किसिमको हैन उसको आसक्ति नै छैन हैन, आसक्ति नै छैन। सो यो महात्माहरूको कुरा गर्न साथ एउटा श्लोक एकदम फेमस श्लोक छ, भगवद् गीताको 18औं अध्यायको श्लोक छ हैन। त्यो श्लोकमा 18औं अध्याय 56 नम्बरको श्लोक जस्तो लाग्छ मलाई। त्यसमा के भन्नुहुन्छ भगवानले? ब्रह्मभूत प्रसन्न आत्मा न शोचति न कांक्षति सम सर्वेषु भूतेषु मद्भक्तिम लभते पराम। सो उहाँले के भन्नुहुन्छ भन्दाखेरि ब्रह्मभूत प्रसन्न आत्मा हैन, जो व्यक्ति महात्मा हुनुहुन्छ, जो व्यक्ति चाहिँ आत्मसाक्षात्कार गरिसकेका छन्, जो व्यक्ति आत्मसाक्षात्कार गरिसकेका छन् हैन, म यो शरीर होइन म आत्मा हुँ भन्ने हैन तपाईँ त्यो लेभलमा पुगिसकेका छन्, त्यस्तो व्यक्तिहरू के हुन्छ, सबभन्दा पहिला त प्रसन्न हुन्छन्, सधैँ खुसी हुन्छ। त्यसलाई आत्माराम पनि भन्छ नि हैन। भित्रदेखि नै, भित्र हृदयदेखि नै, आत्मादेखि नै हैन त्यो व्यक्ति खुसी, उसलाई अरू केही पनि चाहिँदैन, यो संसारसँग उसको केही लेना देना नै छैन। त्यही भएर त्यस्तो व्यक्तिहरू के हुन्छ त मोहमुक्त हुन्छ, यो संसारप्रति कुनै आसक्ति नै छैन। त यो संसारसँग आसक्ति हुनु किन खराब? के भयो त? यो संसारमा सबै चिजहरू, यो संसारको जीवहरू, संसारको हैन नातागोताहरूसँग, आफन्तहरूसँग या कसैसँग, कुनै चिजसँग, वस्तुसँग, पैसासँग, धन सम्पत्तिसँग हैन, घरसँग, देशसँग हैन आफू आसक्त हुनुमा के समस्या छ हैन? समस्या के छ त त्यसमा भन्दाखेरि हैन भगवान के भन्नुहुन्छ हैन, र प्रभुपादले पनि विभिन्न ठाउँहरूमा के भन्नुहुन्छ, भगवानको हैन भक्ति छोडेर भौतिक चिजहरूसँग आसक्त राख्नु भनेको नराम्रो हो। त्यसले मोह भ्रम क्रिएट गर्छ। किन भन्दाखेरि यो संसारमा जे पनि चिजहरू छन्, जति पनि मान्छेहरू छन्, जति पनि गतिविधिहरू छन्, सबै टेम्पोररी छन्, हैन, अस्थायी छन्, हैन, अस्थायी छ, मतलब क्षणिक रूप, क्षणिकको लागि, हैन। मान्छेहरूले भन्ने गर्छन् पैसा भनेको हातको मैल हो, हैन, हातको मैल हो, यसो माड्यो मैल निस्किन्छ, सिद्धियो, हैन। सबै चिज टेम्पोररी छ, अस्थायी छ। हेर्नुहोस् तपाईँ, हामी आजकल मोबाइल फोन किन्छौँ, हैन, कति राम्रो राम्रो मोबाइल फोन आएका छन्, 1 लाखभन्दा बढी पर्ने, हैन, 1.5 लाख 1 लाख पर्ने मोबाइल फोन सबैको खल्तीमा बोकेर हिँड्छन्, हैन। तर त्यही मोबाइल फोन सुरुमा कति, हैन, कति राम्रो लाग्छ, हैन, कति कति मनपर्छ त्यो, तर 6 महिनापछि पुरानो भयो, चेन्ज गर्नु पर्यो, टेम्पोररी छ। हेर्नुहोस् न, अनि कम्पनीहरूले पनि यति चलाखी गरेको छ कि, हैन, 2 वर्षमा त्यसको आयु सकियो, 2 वर्षपछि त्यो अब्सोलिट, हैन, काम नलाग्ने अथवा, हैन, सफ्टवेयर अपडेटहरू गरिदिन्छ, तपाईँको काम नलाग्ने, स्लो हुने अथवा त्यसमा एप्लिकेसनहरू नचल्ने, अपडेट्सहरू नआउने, भन्नुभयो नि टेम्पोररी छ, सबै चिज टेम्पोररी, हैन। त्यस्तै गरिकन सम्बन्धहरू पनि टेम्पोररी छ, हैन, सम्बन्धहरू पनि टेम्पोररी, हैन। कसरी टेम्पोररी, हैन? तपाईँसँग धन सम्पत्ति ऐश्वर्य हुन्जेलसम्म सबैजना तपाईँको आफ्नो हुन्छ। जुन दिन तपाईँसँग समस्या हुन्छ, गाह्रो हुन्छ, हैन, त्यसपछि हैन, आफन्तहरूले पनि तपाईँलाई साथ छोडिदिन्छन्, हैन। त्यस्तै गरिकन यो किस्सा पनि हाम्रो रत्नाकर डाकुसँग भएको थियो। रत्नाकर डाकु को हुनुहुन्छ? पछि गएर को बन्नुहुन्छ? वाल्मीकि बन्नुहुन्छ, हैन, वाल्मीकि ऋषि बन्नुहुन्छ, जसले लवकुशलाई, हैन, हुर्काउनु भयो र रामायण रच्नुभयो, हैन। त त्यही व्यक्ति, त्यही ऋषि, हैन, उहाँ ऋषि बन्नु अगाडि को हुनुहुन्थ्यो? डाकु थियो, हैन, उहाँ लुटेरा थियो, बाटोमा हिँडिरहेको मान्छेहरूलाई लुट्ने, गहना सहना सम्पत्ति पैसा जे पनि छ, सुनको सिक्काहरू सबै लुट्थ्यो, अनि लुटेर लगेर, हैन, घरमा लगेर बाँड्थे, हैन। र उहाँको नाम के थियो? रत्नाकर डाकु, रत्नाकर, हैन। त त्यो रत्नाकरले एक दिन के गर्छ भन्दाखेरि बाटोमा बसिरहेको बेलामा, हैन, नारद मुनि आउनुहुन्छ। अनि यसो हेर्छ, ओहो उज्यालो एकदम तेजिलो नारद मुनि देख्छ। त नारद मुनिलाई पनि लुट्ने विचार गर्छ। तर लुट्ने विचारले नारद मुनिका जानु हुँदाखेरि, हैन, अब लामो कथालाई सर्टकट, नारद मुनिले भन्नुहुन्छ कि, हैन, मसँग तिमीले लिन सक्ने केही पनि छैन, के छ, यो वीणा छ एउटा छ, त्यही वीणा भए पनि देऊ भन्नुहुन्छ। र त्यो वीणा माग्नु हुँदाखेरि उहाँले के भन्नुहुन्छ भने यो सबै लगेर कसलाई दिने तिमीले, हैन? उहाँले भन्नुहुन्छ म घरमा दिन्छु, मेरो श्रीमती छ, मेरो बाउ छ, मेरो बच्चा छ, हैन, उनीहरूलाई दिन्छु भन्नुभयो। अनि नारद मुनिले के भन्नुभयो भने ठिक छ, म यो वीणा दिन्छु, तर एउटा शर्तमा, हैन, तिमी पहिला घर गएर सोधेर आउनु, हैन, तिमी घर गएर सोधेर आउनु कि, हैन, तिमीले यो सबै लुटपात गर्दाखेरि तिमीले के कमाउँछौ, हैन, कर्म कमाउँछौ, कर्मफल, हैन, त्यसमा पनि विशेष गरिकन पाप, तिमी पाप गरिरहेछौ र यसको कारणले तिमी दुखी हुन्छौ, हैन। तिमी घर गएर के सोध्नु, तिम्रो बाउलाई, श्रीमतीलाई, बच्चालाई के सोध्नु भन्दाखेरि तिमीले यो कमाएको चिजमा, हैन, त्यसको सामानहरू हैन, सँगैसँगै तिमीले पाप पनि कमाउँदो रहेछ, यो पाप पनि तिमीहरू बाँडेर लिनुपर्छ है मसँग भनेर सोध्नु जानु उनीहरू भन्नुहुन्छ। सो रत्नाकर डाकु जानुहुन्छ, घरमा गएर सोध्नुहुन्छ, हैन, बाउलाई सोध्छ, लिन मान्दैन, श्रीमतीलाई भन्छ, ऐ त्यो तिमीले ल्याएको सामान मात्रै मन लाग्छ मलाई, लुटेर ल्याऊ कि कमाएर ल्याऊ मलाई मतलब छैन, मलाई सामान देऊ, पाप म लिन सक्दिनँ भन्छ। बच्चाले पनि कस्तो बाउ रहेछ, हैन, छोराहरूलाई आनन्द दिनु सट्टामा, हैन, पाप दिने कुरो गर्छ भनेर गाली गर्छ। त उहाँ रत्नाकर डाकु फर्केर आउनुहुन्छ र नारद मुनिलाई भन्नुहुन्छ, अरे बापरे, पाप त कसैले पनि लिन चाहनु भएन, के गर्ने अब? सो नारद मुनि भन्नुहुन्छ कि हेर्नुहोस् त, आफन्तहरू भनेको, हैन, आफूले उनीहरूलाई फाइदा दिएसम्म हो, र जुन दिन तपाईँले उनीहरूलाई नराम्रो गर्न थाल्छ, हैन, जस्तै हेर्नु न, कोही कोही बच्चाहरू ड्रग खाएर हिँड्छ, यिनीहरू गर्छ भने बुवा आमाले तिरस्कार गरिदिन्छ, हैन, अथवा आफूले भनेको भन्दा बाहेक अरूसँग बे गर्यो भने, हैन, घरबाट निकालिदिएको त्यस्तो प्रशस्त उदाहरणहरू छ। भनेको मतलब उनीहरूको इच्छा पुरा भएन भने। सो यो भनेको यो टेम्पोररी छ, सबै नाता गोता सम्पत्ति सबै टेम्पोररी छ, हैन। भनौँ न तपाईँले भनौँ न जिन्दगीभर ती कुनै चिज सँगै राख्नु नै भयो भने पनि अन्तिममा मृत्युले तपाईँलाई त्यो चिजबाट टाढा लान्छ। त यस्तो समस्या छ यो संसारमा, सबै चिज क्षणिक छ, टेम्पोररी छ। हो, यो टेम्पोररी जुन नेचर छ यो संसारको, र त्यति मात्र नभइकन भगवानले के भन्नुभएको छ, दुःखालय अशाश्वतम। यो संसारमा सबै चिजले तपाईँलाई दुःख दिन्छ, सबै चिजले। हेर्नुहोस् न, तपाईँ बस्ने, हैन। तपाईँ म त एकदम आरामले बस्ने एकदम लचकदार सोफाले पनि तपाईँलाई दुःख दिन्छ, हैन। मान्छेहरू के सोध्छन्, म सोफामा बसेको छु, आहा कति लचक लचक सोफा भनेर सोध्छन्, हैन। यो सोफाले मलाई कति आनन्द दिएको भनेर सोध्छ, हैन। तर त्यो सोफा किन्नको लागि कति मेहनत गर्नुभएको थियो बिर्सिनु भयो, हैन। नथिङ कम्स फर फ्री, हैन। कि त त्यो संसारको जुन आनन्द छ त्यसको प्राइस हामीले पहिल्यै तिरिसकेको हुन्छ, कि त हैन हामीले आनन्द गरिसकेपछि हामीले प्राइस तिर्नुपर्ने हुन्छ, हैन। सो यस्तो किसिमले चाहिँ यो संसार डिजाइन गरिएको छ। यो संसारमा कुनै पनि किसिमको आसक्ति नराख्ने मान्छे, हैन, त्यसलाई के भनिन्छ, मोह मुक्त, हैन। यो संसारसँग कुनै लेना देना छैन, किन? टेम्पोररी, हैन। र त्यस्तो बुझेको मान्छेलाई महात्मा भन्छ। अब हेर्नुहोस्, एउटा ऋषिको नाम आउँछ, हैन, यो सबै चिज बुझ्नु भएकोमा, हैन। त्यो ऋषिको नाम के भन्दा लोमस मुनि, हैन, लोमस ऋषि। अब त्यो लोमस ऋषि, हैन, एकदम राम्रो महात्मा हुनुहुन्छ र एकजना व्यक्तिसँग उहाँको भेट हुन्छ र त्यो व्यक्तिले, हैन, उहाँसँग कुराकानी गर्दा गर्दै उहाँको लोमस मुनिसँग साह्रै, हैन, असाध्यै लगाव हुन्छ। अनि त्यो लगाव भएको कारणले गर्दाखेरि, हैन, लोमस मुनिलाई फेरि फेरि भेट्ने उहाँले इच्छा गर्नुहुन्छ र उहाँले के सोध्नुहुन्छ, लोमस मुनि हजुरको कुटी कहाँ छ? म हजुरको कुटीमा आउन चाहन्छु, म हजुरलाई फेरि फेरि भेट्न चाहन्छु भनेर भन्नुहुन्छ। त लोमस मुनिले के भन्नुहुन्छ, मेरो त कुटी नै छैन, म त हरेक रात विभिन्न रुखहरूको मुनि सुत्छु, कहिले यो रुख मुनि कहिले त्यो रुख मुनि म सुत्छु, हैन। यस्तो किसिमले चाहिँ, हैन, लोमस मुनिले उत्तर दिनुहुन्छ। अनि त्यहाँबाट त्यो मान्छेले के भन्नुहुन्छ, अरे बापरे, हैन, कुटी त हुनुपर्ने नि, हैन, कुटीमा कहाँ रुखमुनि बसिराख्नु भएको, हजुर जस्तो महान व्यक्तित्व त कुटी बनाउनुहोस् एउटा, हैन, धेरै महँगो बनाउनु पर्दैन, यस्तो, हैन, बाँस साँस यस्तो माटोले लिपेर बनाउनुहोस् न कुटी, घाम पानी छ, हैन, जाडो चिसो गर्मी छ, हैन, त्यसबाट त बस्नु पर्यो नि, जोगिनु पर्यो नि, हजुर कुटी बनाउनुहोस् भनेर भन्दाखेरि लोमस मुनिले के भन्नुहुन्छ, जीवन छोटो छ, जीवन यति छोटो छ, भगवानको स्तुति गर्न छोडेर म कहाँ कुटी बनाएर समय बर्बाद गर्ने, रुखमुनि नै ठिक छ, ताकि म पुरा समय म भगवानको स्तुतिमा लगाउन सक्छु भनेर उहाँले उत्तर दिनुहुन्छ। अब लोमस मुनिको आयु कति छ भनेर तपाईँले थाहा पाउनुभयो भने तपाईँ मूर्छा पर्नुहुन्छ, हैन। लोमस मुनिलाई वरदान दिएको थियो, हैन। के वरदान दिएको थियो भन्दाखेरि, हैन, उहाँको शरीरमा एउटा मात्र रौँ बाँकी भएसम्म पनि उहाँको आयु बाँकी हुन्छ, हैन, उहाँ जीवित हुन्छ। उहाँको शरीरमा, अब शरीरमा करोडौँ रौँहरू छन्, हैन। त्यो रौँहरू पनि फेरि कस्तो भन्दाखेरि ब्रह्माजी एकचोटि मर्दाखेरि उहाँको एउटा रौँ झर्थ्यो, हैन। अब ब्रह्माजीको आयु कति छ? खरबौँ वर्ष हुन्छ। हाम्रो हिसाबले खरबौँ वर्षसम्म भगवानको ब्रह्माजीको आयु हुन्छ, हैन। अनि ब्रह्माजी एउटा मर्दाखेरि एउटा रौँ झर्छ अरे, भनेपछि यो करोडौँ रौँहरू कहिले झर्ने उहाँको, हैन। त्यत्रो लामो उहाँको जीवन छ। अनि त्यत्रो लामो जीवन भएको लोमस मुनिले के भन्नुहुन्छ, जीवन छोटो छ, हैन, कुटी बनाउँदाखेरि भगवानको स्तुति गर्ने समय बर्बाद हुन्छ, त्योभन्दा बरु म भगवानकै स्तुति गर्छु भन्नुहुन्छ। हेर्नुहोस् न, त्यसलाई भन्छ मोह मुक्त, यो संसारप्रति मोह नभएको, हैन। त्यस्तै गरिकन अनि हामी चाहिँ के गर्छौँ फेरि, हाम्रो आयु फेरि 100 वर्ष पनि छैन, अनि हामीहरू चाहिँ के गर्छौँ, पुरा मेहनत गरेर गधा जस्तो जोतेर पुरै पैसा कमाएर अनि घर सर बङ्गला बनाउँछौँ हामीहरू, हैन। अनि त्यो घर सर बङ्गला बनाएर पुरा पिलर सिस्टम, सिमेन्टको, हैन, भूकम्पले पनि नभत्किने, 9 रेक्टर स्केललाई पनि धान्न सक्ने, यो त पुस्तौँ जानुपर्छ है बाबु, यस्तो किसिमको हाम्रो कल्पना हुन्छ। आफू बस्ने त के पुस्तौँ, 10 पुस्ता 20 पुस्ता जानुपर्छ अरे। तर बिचरा मनुष्यहरूलाई यति पनि थाहा छैन, जुन जुन घरमा हामी बस्छौँ त्यो हद्दु गयो भने 2 पुस्ता जान्छ। किन भन्दाखेरि सिमेन्टको आयु नै 50 वर्ष मात्रै छ, इँटाको आयु 50 वर्षको मात्रै छ। बरु त्योभन्दा त बरु माटोको घर, माटोको इँटालाई यदि तपाईँले बनाउनु भयो, माटोको घर बरु 200 वर्ष आयु हुन्छ, हैन। मान्छेहरूलाई यो पनि थाहा छैन कि हेर्नुहोस् न, यति मेहनत गरेर यति महँगो गरेर, हैन, यो पिलर सिस्टमको सिमेन्ट डन्डी राखेर घरहरू बनाइन्छ, तर त्यो घरको आयु 50 वर्ष पनि छैन, हैन। अमेरिकामा आजभन्दा 50 वर्ष अगाडि, 60 वर्ष अगाडि जुन जुन बिल्डिङहरू, हैन, तपाईँको पुलहरू, हैन, फलाम सिमेन्ट प्रयोग गरेर जे जे बनायो, अहिले उनीहरूलाई टेन्सन भइरहेछ, सबै फुस्रो हुन थाल्यो, त्यसको बल घट्न थाल्यो, अब के गर्ने, भत्काउने कि के गर्ने, त्यसलाई नै मेन्टेन गर्ने कि, हैन, बिजोग अवस्थामा छ, हैन, बिजोग अवस्थामा छ, हैन। सो त्यही एनिवे, त्यही भएर यो जुन संसार छ, यो संसार टेम्पोररी छ, हैन। त्यस्तै गरिकन उहाँ पत्री प्रभुले पनि एउटा हिजो एउटा कथा सेयर गरेर राख्नुभएको थियो। एउटा मान्छे हैन, एउटा मतलब योगीलाई भेट्नको लागि, हैन, भक्तलाई भेट्नको लागि वृन्दावनमा आउनुभयो दिल्लीबाट, हैन। वृन्दावनमा आउनुभयो र वृन्दावनमा आइसकेपछि उहाँले के भन्नुभयो, ओहो हैन साधुजी, साधु महाराज, हजुरले किन यस्तो कुटी सुटी नबनाइकन बस्नुभएको, कुटी बनाउनुहोस् न, अलिकति राम्रो बनाउनुहोस्, बस्नुहोस्। अनि त्यहाँबाट त्यो साधुले के भन्नुहुन्छ, ठिक छ म त बनाउला, तर त्यो तिमी पनि बनाउ न, आऊ न एउटा यहाँ, हैन, एउटा कुटी बनाउनु, मेरो कुटीको छेउमा एउटा अर्को कुटी बनाएर तिमी पनि बस्नु भनेर भनेछ। अनि त्यहाँबाट अनि त्यो दिल्लीबाट आएको हैन एउटा धनीले के भनेछ भने, होइन होइन साधु महाराज, म त एक दुई दिनलाई मात्र आएको, म त एक दुई दिनको गेस्ट मात्रै हो यहाँ, हैन, पाहुना मात्रै हो, त्यही भएर कुटी किन बनाउनु जरुरी छ र, म त एक दुई दिनमा गइहाल्ने हो नि। अन्त साधु महाराजले के भन्नुहुन्छ, त्यस्तै म पनि यहाँको लागि गेस्टै हो, हैन, म पनि 2-4 वर्षको लागि मात्रै यो संसारमा आएको हो, म फेरि भगवान्को धाम फर्किनुपर्छ, मेरो घर त भगवान्को धाम हो नि, हैन, त्यही भएर यो संसारमा मलाई कुनै घर बनाएर बस्ने सोखै छैन, हैन। जसरी तपाईँको घर दिल्ली हो, हैन, दिल्लीबाट आएर हैन तपाईँ यहाँ बसिराख्नु भएको छ, हैन, तपाईँ यहाँ बस्न चाहनुहुन्न, तपाईँ दिल्ली फर्किनुहुन्छ, 2 दिनको लागि के कुटी बनाउने भन्नुहुन्छ, म पनि 2 दिन भगवान्को लागि, हैन, भगवान्को ठाउँबाट धामबाट यहाँ 2 दिनको लागि आएको, म के घर बनाउने भनेर भन्नुहुन्छ, हैन। सो त्यस्तै गरिकन हामीले चाहिँ हैन कसरी हुन्छ हैन यो संसारमा हामीहरू हैन बस्ने, हाम्रो यो घर होइन भन्ने हामी बुझ्नुपर्छ। त्यस्तोलाई के भन्छ, मोहमुक्त भन्छ। त्यस्तै गरिकन एकचोटि कुरुक्षेत्रमा हैन एउटा साधु बसिरहेको थियो अरे, साधु पुरै ध्यान गरेर बसिरहेको। अनि त्यसपछि एउटा परिवार भएको मान्छे आउनुहुन्छ र यसो हेर्नुहुन्छ, अरे बाफ्रे साधु महाराज हेर त कति तेज, कति आनन्द, म हेर यस्तो परिवार भएको मान्छे यताउति यहाँ उहाँ भनेर सोचिरहेको रहेछ। र त्यो सोच्दा सोच्दै त्यो साधु महाराजले आँखा खोल्नुहुन्छ र आँखा खोल्नु भएपछि किन बालक के सोचिरहेको तिमी भनेर भन्नुहुन्छ एकैचोटि अकस्मात। अनि उहाँले भन्नुहुन्छ, अरे हैन साधु महाराज तपाईँ त त्यागी हुनुहुन्छ, हेर्नुहोस् त तपाईँ सबै घरबार सबै चिज छोडेर आएर तपाईँ यहाँ बसेर तपस्या गर्नुभएको हुन्छ, हैन, वाह तपाईँ त कति महान भनेर भन्नुहुन्छ। सो अनि त्यो साधु महाराजले के भन्नुहुन्छ, म त्यागी स्यागी होइन, तिमी हो त्यागी। अनि त्यहाँबाट अनि त्यो गृहस्थ मान्छेले भन्छ, अरे होइन साधु महाराज के भन्नुभएको, हेर्नु त मेरो त श्रीमती छ, बच्चाहरू छ, होइन, म त परिवारमा बस्छु, तपाईँ पो सबै चिज छोडेर बस्नु भएको छ, तपाईँ पो त्यागी हो। अनि साधु महाराज रिसाएर भन्नुहुन्छ, ए म त्यागी स्यागी होइन भनेको होइन, तिमी हो त्यागी भनेछ। ल झन् झन् होइन म त उहाँलाई त्यागी भन्छु, सायद ए मैले त्यागी भने महात्यागी भन्नुपर्ने होला, होइन। साधु महाराज गल्ती भयो, हजुर महात्यागी हुनुहुन्छ, हजुरको ब्याङ्क ब्यालेन्स छैन, हजुरको केही छैन, करियर कन्सियस छैन, हजुर सबै चिज बुवा आमा घर सबै संसार छोडेर बस्नु भएको छ, हजुर त महात्यागी हुनुहुन्छ होइन भनेर भनेछ। अनि साधु महाराज त एकदम रिसाउनु भयो, महात्यागी म होइन तिमी हो भनेर भनेछ। सो यो मान्छेलाई त अचम्म भएछ होइन, ऊ त्यागी महात्यागी भन्दै जान्छ साधुलाई, साधुले फेरि उल्टो उसलाई भन्छ। अनि त्यहाँबाट उहाँले चाहिँ होइन साधु महाराजलाई सोध्नै पर्यो भने, साधु महाराज म कसरी त्यागी हुन्छु, महात्यागी हुन्छु, म त परिवार छ, मसँग धन सम्पत्ति छ, म सबै चिज समातेर बसेको छु, म कसरी त्यागी हुन्छ होइन, तपाईँ पो हो त त्यागी भनेपछि। अनि साधु महाराजले भन्छ, होइन तिमी त्यागी हो, मैले त धन सम्पत्ति परिवार मात्रै छोडेर यो संसारको क्षणिक चिजलाई मात्र छोडेर बसेको छु, तिमी त भगवान जुन शाश्वत हुनुहुन्छ भगवानलाई नै छोडेर बसेको छौ, त्यागी तिमी भयो कि म भयो होइन भनेपछि अनि त्यो जुन परिवार भएको मान्छे छ उसको चाहिँ ओहो सही कुरा त सही, हेर्नुहोस् त हामीहरू भगवान्ले त्यागेर बसेका छौँ होइन। त साधु महाराजभन्दा त यो संसारमा बस्ने मान्छेहरू महात्यागी भए, किनभने भगवान जस्तो शाश्वत होइन, इटर्नल, कहिले पनि नसकिने, कहिले पनि नहराउने, कहिले पनि धोका नदिने व्यक्तिलाई हामी छोडेर यो धोकाको संसारमा बसिरहेछौँ, त त्यागी को भयो होइन। सो यस्तो किसिमले जुन मोहमुक्त महात्माहरू होइन दैवी प्रकृतिको संरक्षणमा हुन्छ। सो दैवी प्रकृति भनेको के हो होइन, स्पिरिचुअल होइन एन्भाइरोमेन्ट। त हुन त भगवानको जुन जुन होइन दैवी भनेको जुन भगवानमा समर्पित हुन्छ, भगवानले होइन रचना गर्नुभएको होइन, योग मायाले उहाँलाई सुरक्षा दिनुहुन्छ होइन, महामायाले हामीलाई दुःख दिनुहुन्छ। त योग माया। त्यस्तै गरिकन सातौं अध्यायको यहाँ प्रभुपादले कुरा गर्नुभएको छ, दैवी हेष गुणमयी मम माया दुरत्यय, हैन। त दैवी हेष गुणमयी, हैन, उहाँले के भन्नुहुन्छ, यो मेरो दैवी शक्तिले गर्दाखेरि यो संसारमा माया छ र त्यो मायाबाट निस्किन एकदमै गाह्रो छ, मायाबाट निस्किन एकदमै गाह्रो छ। दैवी हेष गुणमयी मम माया दुरत्यय मामवये प्रपद्यन्ते मायामेतम तरन्ति ते। तर जो व्यक्ति मेरो शरणमा आउँछ, हैन, प्रपद्यन्ते भनेको शरणमा, जो व्यक्ति मेरो शरणमा आउँछ उसले मात्रै यो मायाबाट पार गर्न सक्छ भनेर भन्नुभएको छ। सो यहाँ जुन महात्माको कुरा गरेको हुन्छ त्यो महात्मा चाहिँ दैवी प्रकृतिको संरक्षणमा हुन्छ, भगवानले उनीहरूलाई संरक्षण दिन्छ, हैन, सुरक्षा दिनुहुन्छ, हैन, यो संसारबाट। र तिनीहरू पूर्णतया भक्तिमय सेवामा लागेको हुन्छन्। सो उनीहरूको एक्टिभिटी के हुन्छ त भन्दाखेरि उनीहरू भगवानको सेवामा लागेको हुन्छ, भक्तहरूको सेवामा लागेको हुन्छ, उनीहरूलाई केही अरू चिजमा इन्ट्रेस्ट नै हुँदैन, हैन। त एउटा सिधा दिमागले मात्रै हेर्ने हो भने पनि हाम्रो प्लान ठुलो कि भगवानको प्लान ठुलो, हैन? हाम्रो प्लानको ग्यारेन्टी छ कि भगवानको प्लानको ग्यारेन्टी छ, हैन? तर हामी नेपालीमा पनि एउटा भनाइ छ, म ताक्छु मुढो बन्छ र ताक्छु घुँडो, हैन। हामीलाई एकैछिनपछि के हुन्छ पनि हामीलाई थाहा छैन, हैन। सो जुन यो दैवी जुन शक्ति छ, दैवी शक्तिले, हैन, डिभाइन एनर्जी भन्छौँ हामी, यो डिभाइन एनर्जीको प्लान के छ हेर्नुहोस् न। हामीहरू पुरा प्लान गरिरहेको थियो, यो बिजनेस गर्छु, ऊ गर्छु, त्यो गर्छु, यस्तो गर्छु, उस्तो गर्छु, कहाँ कहाँबाट कोरोना भाइरस र लकडाउनले सोचेकै थिएन, कसैले पनि कल्पना गरेकै थिएन, हैन। सो त्यही किसिमले गर्दाखेरि हामीहरू, हैन, विभिन्न किसिमले चाहिँ हामीहरू, हैन, हामीबाट भनौँ न विभिन्न प्लानिङहरू गर्छौँ, हामी प्लान गर्छौँ, तर त्यो प्लान सक्सेसफुल हुन्छै भन्ने ग्यारेन्टी छैन। तर भगवानको प्लान जसरी भए पनि सक्सेसफुल हुन्छ, हैन। अर्जुनले पनि भगवानलाई, हैन, महाभारतको समयमा, यो लडाइँको समयमा यही, हैन, भगवद् गीतामै भन्दै हुन्छ, म लडाइँ नगर्ने भगवान, नगर्ने, अहिंसा, हैन, अहिंसा म परो धर्म, हैन, म हिंसा नगर्ने, अहिंसा गर्ने, हैन, म आफन्तलाई नमार्ने, यहाँ उहाँ अनेक यताउति दिनुहुन्छ। र भगवान भन्नुहुन्छ कि होइन होइन, यो लडाइँ मैले चाहेको, यो लडाइँ मैले चाहेको, अर्जुन तिमी यो लडाइँ गर्ने भए गर, नभए म अर्को अर्जुन ल्याउँछु, तिमी निमित्त मात्रै हो, हैन, तिमी त इन्स्ट्रुमेन्ट मात्रै हो, निमित्त मात्र, हैन। त तिमी निमित्त भएर यो लडाइँ जितेको तिमी आश्रय, हैन, तिमी मतलब भनौँ न पात्र, जित्ने पात्र तिमी बन्न चाहन्छौ कि हैन म अर्को अर्जुन ल्याउँ, हैन। सो जब भगवान, हैन, त्यसमा भन्ने पनि एउटा भनाइ पनि छ नि, राखे कृष्ण मारे के, मारे कृष्ण राखे के। त भगवानले यदि कसैलाई मार्न चाहनुहुन्छ भने कसले बचाउन सक्छ? कंसलाई कसले बचाउन सक्नुभयो? शिशुपाललाई कसले बचाउन सक्नुभयो? त्यत्रो राक्षसहरूलाई कसले बचाउन सक्छ? र राखे कृष्ण मारे के, मारे कृष्ण राखे के, हैन। त यदि कृष्णले मार्न चाह्यो भने कसले बचाउन सक्छ, र यदि कसले कृष्णले बचाउन चाह्यो भने कसले मार्न सक्छ, हैन। अश्वत्थामाले उत्तराको गर्भमा, हैन, परीक्षित महाराज हुनुहुन्थ्यो, परीक्षितलाई मार्नको लागि ब्रह्मास्त्र चढ्यो र शरीर डढाइ पनि सकेको थियो, तर भगवान जानुभयो अर्को शरीर दिइदिनु, शरीरलाई रिफ्रेस बटन थिचिदिनु भयो, हैन। सो यस्तो किसिमले भगवानले चाहन्छ भने कसले मार्न सक्छ? भगवानले बचोस् भन्ने चाहन्छ भने, हैन। गजेन्द्र, हैन, हात्तीलाई जुन गोहीले, हैन, खुट्टामा टोकेको थियो, मार्न आँटेको थियो, रगत सबै बगिसकेको थियो, भगवान आउनुभयो ठक्क, हैन, गोहीलाई मारिदिनु भयो, हैन, गजेन्द्रलाई बचाउनु भयो, हैन। प्रहलाद महाराजलाई आफ्नै बाउले, हैन, विभिन्न किसिमले बिख खुवाएर हुन्छ कि, हैन, उम्लिरहेको तेलमा खसालेर हुन्छ कि, पागल हात्तीले कुल्चिन लाएर हुन्छ कि, हैन, भिरबाट खसालेर हुन्छ कि, सर्पै सर्प भएको ठाउँमा खसालेर हुन्छ कि, हैन, विभिन्न किसिमले होलिकाले समातेर आगोभित्र बसेर हुन्छ कि, हैन, विभिन्न किसिमले चाहिँ मार्न खोजेको थियो, तर भगवान चाहनुहुन्न, हैन, भगवानले चाहनु भएन, हैन, मरोस् भन्ने कुरो। अनि हिरण्यकश्यपुले कहाँ मार्न सक्छ? सक्दै सक्दैन। तेरो भगवान यो खम्बामा पनि छ, त्यहीँबाट नरसिंहदेव निस्किनुभयो, फाडिदिनु भयो, हैन। सो महात्माहरूले बुझेको हुन्छ कि, हैन, यो सबै चिज भगवानको खेल हो, भगवानकै रचना हो, हैन, भगवानकै एरेन्जमेन्टबाट यो सबै चिज हुन्छ भन्ने कुरो उहाँहरूलाई राम्ररी राम्ररी अनुभव हुन्छ र भगवानमा त्यही कारणले गर्दाखेरि पूर्ण समर्पित हुन्छ। र चलाक हेर्नुहोस् न, भगवानको प्लानमा उहाँहरूले आफ्नो प्लान जुटाउनुहुन्छ, भगवानको प्लान अनुसार आफ्नो जीवन चलाउनुहुन्छ, अनि त all the time successful, all the time successful, किनभने भगवानको प्लान कहिले पनि खेर जाँदैन, हैन, बित्थामा जाँदैन, हैन। र किनभने मलाई नै उनीहरूले, तर यसको आधार के त भन्दाखेरि सबभन्दा पहिला हामीलाई भगवानको बारेमा ज्ञान हुनु पर्यो। त्यसलाई हामी सम्बन्ध ज्ञान भन्छौँ। भगवानसँग भगवान को हुनुहुन्छ, भगवानलाई के मनपर्छ, भगवानलाई के मन पर्दैन, भगवानको अवतारहरू के के हुन्, भगवानलाई हैन कस्तो कस्तो लीलाहरू गर्नुहुन्छ हैन, र यो सबै सृष्टि भगवानबाटै आउनुहुन्छ हैन, आएको हुन्छ। र भगवान अविनाशी हुनुहुन्छ, भगवान शाश्वत हुनुहुन्छ हैन, भगवान पूर्ण ज्ञानी हुनुहुन्छ। वेदैश्च सर्वैर अहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहम हैन। भगवान वेदको रचयिता हुनुहुन्छ, भगवान वेदको ज्ञाता पनि हुनुहुन्छ हैन। भगवान सबैको हृदयमा परमात्माको रूपमा हुनुहुन्छ, भगवान छवटा ऐश्वर्यले पूर्ण हुनुहुन्छ हैन। यो सबै चिज ज्ञान हुन्छ हैन। त्यही कारणले गर्दाखेरि ऊ भगवानमा समर्पित हुन्छ हैन। सो यस्तो किसिमले चाहिँ हैन भगवानले यहाँ बताउनुहुन्छ कि जो जो व्यक्तिहरू भगवानमा विश्वास गर्नुहुन्छ, भगवानमा श्रद्धा छ र त्यो व्यक्तिहरू हैन जो छ भने उनीहरू सबभन्दा पहिला के हुन्छ, मोहमुक्त हुन्छ। यो संसारमा उनीहरूको कुनै आसक्ति हुँदैन हैन। यो संसारबाट उनीहरू अनासक्त हुन्छ, डिट्याच हुन्छ उनीहरू हैन। त्यस्तो त्यस्तो व्यक्तिहरूलाई महात्मा भनिन्छ। र जहिले पनि महात्माहरू भगवानको शक्तिको हैन संरक्षणमा हुन्छ। सो आज भगवान श्री कृष्णले यही बताउँदै हुनुहुन्छ अर्जुनलाई। ओके, सो हाम्रो क्लासको यही आज हामीहरू यही रोकौँ हैन। सो हामीहरू श्लोक नम्बर 14 हामीहरू भोलि चर्चा गर्छौँ। Let's see if there is any question here हैन। कुनै प्रश्नहरू यहाँ छ कि एकचोटि चेक गरौँ। We have okay. So Dhirajji हैन, हजुरले डेली सुनिराख्नु भएको छ क्लास, मलाई एकदम खुसी लाग्यो हैन धीरज नेपालीजी। र उहाँले प्रश्न पनि गर्नुभएको रहेछ, I have been chanting for few months, sometimes I feel like not doing it, no connection is felt हैन। It more becomes like parrot reading and sometimes I feel like not stopping at all. Well, उहाँले के भन्नुहुन्छ भने मैले जब गरेको केही महिना भइसक्यो हैन, तर कहिले चाहिँ मलाई गर्न मन लाग्दैन हैन, किनभने मलाई खासै त्यो गरेर कुनै कनेक्सन फिल हुँदैन र मलाई सुगाले गोपी कृष्णको हो भने जस्तै लाग्छ हैन, र यतिकै रटेको जस्तै लाग्छ। तर कहिलेकाहीँ चाहिँ फेरि हैन गर्दाखेरि मलाई रोक्नै मन लाग्दैन भनेर भन्नुहुन्छ हैन। And sometimes I feel like हैन कहिलेकाहीँ चाहिँ मलाई रोक्न मन लाग्दैन। यो किन हुन्छ? सो यो यसको मेन कारण के हो भन्दाखेरि मैले अस्ति क्लासेसहरूमा पनि भने हाम्रो मन बलवान छ हैन, हाम्रो मन बलवान छ। के चञ्चलम हि मन कृष्ण प्रमाथि बलभद्रितम, हाम्रो मन बलवान छ र बलवानको साथसाथै के छ, जिद्दी पनि छ। जिद्दीको साथसाथै के छ हैन, एकदमै एकदमै टर्बुलेन्ट हैन, एकदमै फुल स्पिडमा एकतिर लाएपछि फुल स्पिडमा जान्छ त्यो माइन्ड। र त्यो मात्र होइन, रेस्टलेस, चञ्चल छ, एकदमै चञ्चल छ हैन। सो होल गेम नै यो चञ्चल माइन्डलाई कसरी कन्ट्रोल गर्ने भन्ने हो हैन। मन चञ्चल, चञ्चल मनलाई कसरी ठिक ठाउँमा ल्याउने, कसरी भगवानको भक्ति गराउने, कसरी भगवानको नाम उच्चारण गराउने भन्ने हो हैन। र सुरुको अवस्थामा यो हुने स्वाभाविक नै हो हैन। यसलाई के भन्छ, घन तरल भन्छ। र यो स्टेजलाई के भन्छ, नाम अपराध स्टेज भन्छ हैन। भगवानको नाम जप गर्ने तिनवटा स्टेज छ हैन, नाम अपराध, नामाभास, शुद्ध नाम। सो नाम अपराधमा के हुन्छ, मन भाग्छ, मन जप गर्न चाहँदैन हैन, मन चाहँदैन हैन। हामीसँग पनि बुद्धि पनि सानो बुद्धि हुन्छ हैन, बुद्धि हामीसँग सानो बुद्धि छ। अस्ति मैले एक्टिङै गरेर देखाइसकेँ हैन। बुद्धि अन्त दाइ जप गर्नुहोस् न भन्छ, ए किन जप गर्ने, मुभी हेर, मुभी हेर्ने बरु भनेर हैन। मनले चाहिँ मुभी हेर्ने भन्छ अनि बुद्धिले चाहिँ के भन्छ, होइन होइन जप गऱ्यो भने फाइदा हुन्छ नि भन्छ, चुप हैन। सो यस्तो अवस्था छ हाम्रो हैन। त्यो त्यसले गर्दाखेरि ठिक छ, सुरुको अवस्थामा हामी नाम अपराध हुन्छ, हामीलाई इन्ट्रेस्ट हुँदैन गर्नको लागि हैन, किन मन मान्दै मान्दैन। तर त्यही नाम अपराधवाला नाम हामी जप गर्दै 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 गएपछि एउटा यस्तो स्टेज आउँछ जसलाई के भन्छ, नामाभास। तर नामाभास भन्ने स्टेज भनेको कस्तो भन्दाखेरि इन्टेलिजेन्ट अलिकति के हैन केही मात्रामा बलवान भइसकेको हुन्छ हैन। बलवान भइसकेपछि मन भाग्न खोज्छ, तर बुद्धिले त्यो फेरि मनलाई समातेर फिर्ता ल्याउँछ हैन। सो जप गर्दा गर्दै हाम्रो ध्यान अर्कोतिर जान्छ, न न न हैन, मैले जपमा ध्यान गर्नुपर्छ भनेर नामाभास स्टेजमा हामी जान्छौँ। र नामाभास स्टेजमा गएर केही समयपछि हामीहरू शुद्ध नाम जप गर्छौँ। र शुद्ध नाम जप गर्ने भनेको मन स्वयंले जप गर्न थाल्छ। अब मन पनि नाम जप गर्नमा अट्याच हुन्छ, बुद्धिले मात्रै होइन हैन। सो मनले पनि जप गर्न थाल्छ। सो भन्नुको मतलब के भन्दाखेरि हामी जप गर्दै जानु पर्यो होइन। इभेन्चुअली बिस्तारै बिस्तारै हाम्रो ग्रेजुअल होइन चेन्जेसहरू आउँछ होइन। र यो सोच्नुहोस् न, हामीहरू करोडौँ जीवन, करोडौँ वर्ष होइन, करोडौँ जीवनहरू हामीहरू बाँचिसकेका छौँ। यो करोडौँ जीवनमा हाम्रो आसक्ति यही भौतिक संसारसँग भएको छ। यो भौतिक संसारमा जहाँ भगवानको नाम, गुण, रूप, लीला केही पनि छैन होइन, त्यो यो संसारमा हामीहरू होइन बानी भइसक्यो हाम्रो। अब सोच्नुहोस् न, यो एउटा जीवनमा आएर एक दुई वर्ष, एक दुई महिनाको समयमा हामीले होइन जप गरेर हामीले पूर्णता प्राप्त गर्न खोज्छौँ भने कसरी सम्भव छ? त्यही भएर प्रभुपादले के भन्नुहुन्छ, स्पिरिचुअल एडभान्समेन्ट is gradual, बिस्तारै हुन्छ, बिस्तारै, तर पक्का हुन्छ, तर बिस्तारै होइन, बिस्तारै जप गर्दै गएपछि बिस्तारै क्लिन्ज हुँदै जान्छ, क्लिन्ज हुँदै जान्छ, क्लिन्ज होइन। किनभने हामी पापीहरू, हामीसँग पाप कर्महरू धेरै छन्, धेरै पहाड, एकदम ठुल्ठुलो पहाड जत्रो, माउन्ट एभरेस्टभन्दा अग्लो छ हाम्रो होइन पाप कर्मको पहाड होइन। त्यो पहाडलाई बिस्तारै बिस्तारै ख्याउँदै ख्याउँदै, खन्दै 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 सिद्ध्याउँदै जानुपर्ने होइन। त्यही भएर यो नाम जप गर्दै जानुपर्छ र नाम जप गर्दै गइसकेपछि राम्रो लाग्दै गर्छ। र यो जुन होइन जप गर्दाखेरि तपाईँलाई झ्याउ लाग्ने, गर्न मन नलाग्ने, इन्ट्रेस्ट नलाग्ने होइन, त्यो तपाईँलाई मात्र होइन, सबैलाई नै हुन्छ यो होइन, सबैलाई नै हुन्छ। त्यही भएर तपाईँ एक्लै हुनुहुन्न होइन, यो सबैको यो स्टेज नै यस्तै हो जुन स्टेज छ। तर चिन्ता नगर्नुहोस्, गर्दै गएपछि बिस्तारै रुचि आउँदै जान्छ होइन। जस्तै तितो करेला जस्तै हो होइन, तितो करेला जेनरली बच्चाहरूलाई मन पर्दैन होइन, ए तितो नाइ आ ऊ गर्न थाल्छ। तर बिस्तारै एउटा यस्तो उमेर आउँछ, एक दिन उसले के अब तितो करेलाको केही अचार सचार केही बनाएको उसले भेटाउँछ, क्वाप मिठो रहेछ नि त यो त, not bad होइन, त्यो अवस्था पनि आउँछ। अनि राख्ने भन्दा नाइ भयो भन्छ, अलिकति जराएर चाहिँ खायो। तर गर्दै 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 गएपछि एउटा यस्तो स्टेज आउँछ, अब्बै तितो करेला भनेपछि मुखमा थुक आउँछ, रियाल आउँछ होइन। त्यसलाई चाहिँ के भन्छ, तितो करेला रुचि भन्छ। हामीले हरिनाम रुचि भने जस्तै तितो करेला रुचि हुन्छ होइन, मेथी सेथी तितो चिजहरू होइन। सो मान्छेहरूले होइन सुरुमा स्वाद थाहा हुँदैन, टेस्ट थाहा हुँदैन होइन, त्यो बेलामा ओके नो प्रब्लम होइन। अनि बुवा आमाले पनि खा, यो एकदम राम्रो, प्रेसर कम हुन्छ, खानुपर्छ भन्नुहुन्छ, आफूलाई खानु मन लाग्दैन होइन। भगवान्को नाम जप गऱ्यो भने यो सांसारिक भव रोगहरू सबै निको हुन्छ, खानुहोस् भन्छ, हामीलाई खानु मन लाग्दैन होइन। र अर्को कुरा हामीलाई के छ, यो भगवान्को होइन जुन नाम जप गरेर यसले के दिन्छ त हामीलाई, यसको भाव के हो, यसले के दिन्छ त भन्ने कुरो नै हामीलाई आइडिया नै छैन। र मैले अस्ति नै पनि भनिसकेँ होइन, भगवान्को नाम जप गर्नुभयो, एक माला जप गर्नुभयो भने तपाईँले 1 लाख रुपियाँ पाउनुहुन्छ, दुई माला गऱ्यो भने 2 लाख पाउनुहुन्छ, 3 माला 3 लाख, जति माला गर्यो त्यसको 1-1 लाख पाउँदै जानुहुन्छ भने तपाईँ कति माला गर्नुहुन्छ भन्नुहोस् त? अब कति माला गर्नुहुन्छ? पुरा जब सब सबै चिज छोडेर तपाईँ भगवान्को नाम जप गर्नु बस्नुहुन्छ होइन। र किन होइन, मैले 1 लाख पाउँछु, 2 लाख पाउँछु, 2 माला जप गऱ्यो भने त मोटरसाइकल आउँछ, 10 माला जप गऱ्यो, 20 माला जप गऱ्यो भने गाडी आउँछ, 100 माला जप गऱ्यो भने त काठमाडौँमा घर आउँछ होइन। किन हामीलाई पैसाको भ्यालु थाहा छ, तर जप गरेपछि भगवान्को कृपा पाउँछ र त्यसको भ्यालु के हो हामीलाई थाहा छैन। जुन दिन थाहा पाउँछौँ सायद होइन ढिलो नहोस् होइन, जुन दिन थाहा पाउँछौँ त्यो दिन हामी भगवान्को नाम हामी पूर्ण रूपमा हामी जप गर्नु थाल्छौँ होइन। जस्तै मेरो हजुरबुवा पनि जब शरीर छोड्न अगाडि उहाँलाई मैले सोधेँ, हजुरबुवा जीवन भनेको के हो भनेर सोधेँ। उहाँले के भन्नुहुन्थ्यो, बेकार, जीवन भनेको बेकार हो। अनि मेरो श्रीमतीको हजुरबुवा हुनुहुन्छ, उहाँलाई पनि सोधेँ मैले होइन, बुवा जीवन के हो भन्दाखेरि एम्टी भेसल, एम्टी भेसल भनेर भन्नुहुन्थ्यो, खोक्रो होइन। हात्ती आयो हात्ती आयो फुस्सा के के नै हो भन्ठानेको, लास्टमा त सबै चिज छोडेर जानुपर्ने होइन। यो हो धोकाको संसार, कृष्ण भुल्नु नै बेकार न। सो यस्तो किसिमले चाहिँ होइन हामीले भगवान्को नाम जप गर्दाखेरि हो सुरु सुरुमा अलिकति अप्ठ्यारो लाग्ने, गर्न मन नलाग्ने यस्तो पनि हुन्छ। र कहिलेकाहीँ होइन, कहिलेकाहीँ आजित हुन्छ यो संसार देखेर दुःख हुन्छ नि, त्यो बेलामा चाहिँ फेरि रमाइलो हुन्छ नि फेरि होइन। त्यो जपले हामीलाई कति बचाउँछ, जपले हामीलाई यो जुन चिन्ता दुःखबाट कति कति सजिलैसित बाहिर ल्याउँछ हामीलाई होइन। त्यही भएर हामी निरन्तर जप गर्नुपर्छ, कोसिस गर्नुहोस्। ओके निरजजी धन्यवाद सोधिदिनु भयो। र त्यस्तै गरिकन सुरभि माताजीले पनि सोध्नु भएको छ यहाँ, what is the definition of moha होइन, does it mean attachment or being in illusion or something else भनेर भन्नुहुन्छ। सो मोह भनेको खास अट्याचमेन्ट हो, तर अट्याचमेन्टकै कारणले इल्युजनमा ल्याउँछ हामीलाई। So illusion within attachment is called moha होइन। सो हामी भ्रममा पर्नेलाई नै मोह भन्छ।
होइन? तर भ्रममा कसरी पर्छ भन्दाखेरि त्यही आसक्तिबाटै पर्छ, होइन? सो आसक्तिमा परेर हामी जब भ्रममा जान्छौँ त्यसलाई मोह भनेर भन्छ, होइन? मह भने होइन है, मोह, होइन? मोह भनेको होइन हामीहरू भ्रमित हुने। तर के को कारणले भ्रमित हुने? आसक्तिको कारणले। यो भौतिक संसारको विषयवस्तुसँग आसक्ति हुने कारणले गर्दाखेरि हामी मोहित हुन्छौँ। सो धेरै धेरै धन्यवाद उहाँलाई पनि। र त्यस्तै गरिकन अर्को के प्रश्न छ? Okay, we have Shubham here, होइन? Shubham is here every day. Thank you very much Shubhamji, तपाईँ पनि एभ्री डे आउनुहुन्छ क्लासको लागि। I am very inspired, होइन? सो उहाँले के भन्नुहुन्छ, जय Shri Krishna, do we need a spiritual teacher Prabhuji to make spiritual progress? ओहो, होइन, भौतिक जीवनमा आध्यात्मिक जीवनमा हामी अगाडि बढ्नको लागि आध्यात्मिक गुरु चाहिन्छ भनेर सोध्नुहुन्छ। यस, चाहिन्छ, डेफिनेटली चाहिन्छ, होइन? यहाँ अर्जुन आफ्नो साथी हो, दाइ हो, अर्जुनको दाइ हो कृष्ण, होइन? फुपूको छोरा, होइन? सो फुपूको छोरा भइकन आफ्नो साथीको रूपमा उहाँ आउनुभएको हुन्छ नि लडाइँ गर्नको लागि। जब लडाइँमा देख्यो कि आफन्त होइन, आफ्नो हजुरबुवा, गुरु, भाइहरू लडाइँ गर्न आएको, मामाहरू लडाइँ गर्न आएको देखेपछि अर्जुन गरेर थरथर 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 गान्डी झुकिन थाल्छ नि, रिङ्गिन्छ, होइन? त्यसपछि अनि भगवान् श्रीकृष्णलाई सोध्नुहुन्छ उहाँले के गर्ने कस्तो गर्ने भनेर सोध्नुहुन्छ, होइन? सोध्नु हुँदाखेरि होइन भगवान् श्रीकृष्णले खासै उत्तर दिएको हुँदैन, किनभने भगवान् श्रीकृष्णलाई उहाँले आफ्नो दाइ, आफ्नो साथीको रूपमा हेर्नुहुन्छ, सखाको रूपमा हेर्नुहुन्छ, होइन? त्यही भएर भगवान्ले उहाँलाई चाहिँ खासै केही इन्फर्मेसन दिनुहुन्न। तर होइन भगवद् गीता 2 अध्यायको 7 नम्बर श्लोकमा गएर उहाँले आफ्नो समर्पण देखाउनुहुन्छ भगवान्लाई, होइन? कार्पण्य दोष पहत स्वभाव पृच्छामि त्वं धर्म समुदचेत यच्छ्रेयस्यान् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधि मामताम प्रपन्नम भनेर भन्नुहुन्छ, होइन? उहाँले के भन्नुहुन्छ, होइन, हे भगवान् म अब रिङ्गेँ, अब मेरो दिमाग चल्दैन, मैले केही सोच्नै सक्दिनँ, अब मेरो दिमागले काम गर्न छोड्यो, होइन, म रिङ्गिरहेको छु, घुमिरहेको छु, चक्कर आइरहेछ, रिलिङ, होइन? हे कृष्ण, अघिसम्म म तपाईँलाई साथी मानिरहेको थिएँ, अब म तपाईँलाई गुरु मान्छु, कृपया मेरो यो जुन भ्रम छ मलाई यसबाट निकालिदिनुहोस् भनेर भन्नुहुन्छ, होइन? सो त्यसपछि बल्ल अनि भगवान् श्री कृष्णले होइन उहाँलाई अर्ती दिन थाल्नुहुन्छ, होइन? सो त्यस्तै किसिमले चाहिँ हाम्रो जीवनमा पनि यदि हामी आध्यात्मिक उन्नति गर्ने हो भने हाम्रो जीवनमा होइन गुरु चाहिन्छ, र गुरु नै हाम्रो लागि भगवान्सँगको कनेक्सन हुन्छ, होइन? त्यही भएर हामी किताब मात्रै पढ्छु, भागवत गीतामा आफै गर्छु भनेर होइन मिल्दैन, होइन? त्यही भएर गुरु नै चाहिन्छ। र किनभने गुरु किताब पढेर हामीलाई के आउँछ? ज्ञान आउँछ, तर कृपाको लागि हामीलाई गुरु नै चाहिन्छ, होइन? त हामीसँग श्रील प्रभुपाद जस्तो महान गुरु हुनुहुन्छ, होइन? अहिले हामीसँग होइन इस्कनमा यत्र गुरुहरू हुनुहुन्छन्, शिक्षा गुरु, दीक्षा गुरुहरू हुनुहुन्छन्, होइन? उहाँहरूको होइन सङ्गतमा, समर्पणमा होइन लागिसकेपछि होइन अनि हामीलाई चाहिँ आध्यात्मिक जीवनमा उन्नति गर्न सजिलो हुन्छ। ओके, सो अफकोर्स गुरुहरू चार प्रकारका छन्, होइन? वर्तमा प्रत्यक्ष गुरु, दीक्षा गुरु, शिक्षा गुरु र चैत्य गुरु, होइन? त वर्तमा प्रत्यक्ष गुरु भनेको जसले हामीलाई कृष्ण कन्सियसनेसमा ल्याउँछ, भक्तिमा ल्याउँछ, सुरुमा उहाँ वर्तमा प्रत्यक्ष गुरु हुन्छ। जसले हामीलाई शिक्षा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, उहाँलाई शिक्षा गुरु भन्छ। जसले हामीलाई दीक्षा दिनुहुन्छ, परम्परासँग हाम्रो कनेक्सन गराउनुहुन्छ, सम्बन्ध ज्ञान दिनुहुन्छ, उहाँलाई दीक्षा गुरु भन्छ। र हाम्रो हृदयमा भएको जो परमात्मा छ, बुढी औँला साइजको परमात्मा हुनुहुन्छ, उहाँलाई चैत्य गुरु भन्छ। तर अहिले हामीहरू चैत्य गुरुलाई सुन्न लायकको छैन हामीहरू, होइन? चैत्य गुरुलाई हामी सुन्न लायक छैन। त्यही भएर होइन, किन भन्दाखेरि हाम्रो कनेक्सन उहाँसँग जानको लागि एकदम शुद्ध अवस्था हुनुपर्छ। त्यही भएर हामीलाई गाइड गर्नको लागि जीवित गुरुहरू चाहिन्छ, कि वर्तमान प्रत्यक्ष गुरु होइन सुरुमा आउनको लागि, त्यसपछि शिक्षा गुरु या दीक्षा गुरु, होइन? उहाँहरू चाहिँ होइन तिनैजना हामीलाई चाहिन्छ। सो यस्तो किसिमले चाहिँ गुरुहरू एक्सेप्ट गरेर हामी भक्तिमा अगाडि बढ्न सक्छौँ। Okay Shubhamji, thank you very much, it was very nice question. Okay, so we have like Balkumar जीले यहाँ प्रश्न गर्नुभएको छ, what is different Ishwar, Bhagwan, God and Allah, Hare Krishna? होइन, उहाँले के भन्नुहुन्छ, ईश्वर, भगवान, होइन, गड, अल्लाह, होइन, यहाँ उहाँले भन्नु, तपाईँले मलाई जहाँसम्म लाग्छ कि तपाईँले भन्न खोज्नुभएको विभिन्न धर्मअनुसार विभिन्न भगवानको नामहरू लिइन्छ, त्यो उहाँहरू फरक फरक हो कि के हो भनेर सोध्नुहुन्छ।
त श्रील प्रभुपाद के बताउनुहुन्छ, उहाँहरू सबै एउटै हो। किन? गड is one, होइन, गड is one, Allah भनेर भन्छ होइन मुस्लिमहरूले पनि, होइन। क्रिस्चियनिटीमा पनि जेहोवा, होइन, जेहोवा भनेर भन्छ होइन, गड is one. So हामी कसैले कृष्ण भनेर नाम लिउँला, कसैले विष्णु भन्ला, कसैले नारायण भन्ला, कसैले होइन अल्लाह भन्ला, कसैले जेहोवा भन्ला, होइन, कसैले बुद्ध भन्ला, होइन। सो भगवान एक, होइन, गड is one, होइन। सो डेफिनेटली होइन उहाँलाई बुझ्ने तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि। सो डेफिनेटली होइन भगवानहरूमा पनि there is one original God, होइन। त्यही भएर प्रभुपादले इङ्ग्लिसमा एकदम राम्ररी उल्टा गर्नुभएको छ, भगवान्लाई supreme personality of God head भनेर भन्नुभएको छ, होइन। गड हेडहरू पनि होइन, भगवानै पनि धेरै हुनुहुन्छ र तर भगवानैहरूमा पनि एउटा ओरिजिनल भगवान हुनुहुन्छ, कृष्णस्तु भगवान स्वयं, होइन। व्यासदेवजी जसले सबै शास्त्रहरू रचना गर्नुभयो उहाँले चाहिँ के भन्नुहुन्छ, कृष्णस्तु भगवान स्वयं, होइन। त्यो कृष्ण पनि होइन एउटै मतलब ओरिजिनल कृष्ण हुनुहुन्छ। यहाँ र प्रभुपादले पनि यहाँ तात्पर्यको अन्तिम अन्तिममा भन्नुभएको छ, जो मान्छे होइन शास्त्रको पूर्ण ज्ञान छ, जो मान्छे होइन भनौँ न भगवानको भक्त हुनुहुन्छ, उसले भगवान श्री कृष्णलाई मात्र मान्छ र कृष्णको अरू कुनै पनि विस्तार अवतारलाई पनि उसले होइन ओरिजिनल भगवान भनेर उसले स्वीकार गर्दैन। आदर हुन्छ, पूजनीय हुन्छ, तर ओरिजिनल भगवान होइन भगवान श्री कृष्ण हुनुहुन्छ, होइन। त चैतन्य चरितामृतमा होइन एकजना ब्राह्मण चैतन्य महाप्रभुलाई भेट्न आउनुहुन्छ र भन्नुहुन्छ कि होइन मलाई कृष्णको बारेमा थाहा पाउनु मन लाग्यो, भगवान कृष्णको बारेमा थाहा पाउनु मन लाग्यो भन्नुहुँदाखेरि चैतन्य महाप्रभुले उहाँले रामानन्द रायका पठाइदिनुहुन्छ। रामानन्द राय भन्ने मेरो भक्त छ, उसँग होइन बुझ्नु भनेर पठाइदिनुहुन्छ। त रामानन्द रायका गएर उहाँले प्रश्न गर्नुहुन्छ, भगवान श्री कृष्णको बारेमा मलाई थाहा पाउनु मन लाग्यो, चैतन्य महाप्रभुले हजुरलाई पठाउनु भएको भन्दाखेरि ओके ठिक छ, चैतन्य महाप्रभुको आदेश रहेछ होइन, ठिक छ, कुन चाहिँ कृष्णको बारेमा तपाईँलाई थाहा पाउनु मन लाग्छ भनेर सोध्नुहुन्छ। हेर्नुहोस् न होइन, अरू त के कुरा, भगवान श्री कृष्ण पनि विभिन्न छन्, मथुराधीश, द्वारकाधीश, होइन, नाम पुरुष र नन्दनन्दन। सो नन्दनन्दन श्याम सुन्दर भनेर जुन नाम हामी सुन्छौँ होइन, जो नन्द महाराजको घरमा बस्नुहुन्छ उहाँ नै भगवान ओरिजिनल भगवान हुनुहुन्छ। Okay, so of course like यो धेरै चर्चा गऱ्यो भने यो कन्ट्रोभर्सियल हुनसक्छ, किनभने अरूहरूले चित्त नबुझाउन सक्छ होइन। तर त्यसको लागि यो मेरो कुनै पनि यसमा इन्फर्मेसन छैन। हजुरहरूलाई चित्त बुझ्दैन भने शास्त्र पढेर हेर्नुहोस् होइन, हजुर स्वयंले थाहा पाउनु बुझ्नुहुन्छ। ओके, सो हाम्रो नारायण प्रभुले फेरि प्रश्न गर्नुभएको छ, यहाँ के भन्नुहुन्छ भन्दाखेरि फेरि होइन, आज उहाँले सोध्नु भएको छैन, सरी। उहाँले के भन्नुहुन्छ, हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम। एक होइन, उहाँले हिजो पनि दुईटा प्रश्न गर्नुभएको थियो क्यारे, एक दुई गरेर, आज पनि दुइटै छ, धन्यवाद। एक नम्बर, हामीले च्यान्टिङ गरेको वनस्पति जनावरले सुन्दा उनीहरूलाई पनि फाइदा हुने फरक पर्ने हो र भनेर सुन्नुहुन्छ। हो नि होइन। सो हामीले जप गर्दाखेरि हामीले ठुलो ठुलो स्वरमा भनौँ न, हामीले बोलेर हामीले गर्नुपर्छ भनेर होइन भनेको कारण नै के हो भन्दाखेरि हामी मात्रै होइन, हाम्रो वरिपरिको सबैले फाइदा लियोस् होइन, सबैलाई फाइदा होस् भन्ने किसिमले गरेको होइन। तपाईँ भनौँ न जप गर्दाखेरि होइन, यो जपको नामको उच्चारण जसले गर्छ, नामको उच्चारण होइन जसले सुन्छ होइन, त्यो सबै व्यक्तिहरूलाई फाइदा हुन्छ होइन। त्यही भएर हामी ठुलो ठुलो स्वरमा, ठुलो ठुलो भन्दा कराएर चिच्याएर होइन कि जे होस् सुन्ने गरिकन हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर हामी जब जप गर्छौँ, त्यसले सारा जगत, वनस्पति, जनावर, अरू मनुष्यहरू र आफैलाई होइन, र यदि कोही भूत प्रेत छ भने भूत प्रेतलाई पनि होइन यो फाइदा हुने गर्छ। ओके, सो दुई नम्बरमा उहाँले सोध्नुभएको छ, अरूको जमिनमा बसेर जप गर्दा पूर्ण फल नपाइने भन्ने हो र? हरिबोल भन्नुहुन्छ। अरूको जमिनमा बसेर जप गर्दा पूर्ण फल नपाइने, मैले त यस्तो त सुनेको छैन कहिले पनि होइन। र साँच्चीकै भन्ने हो भने हामी अहिले बसिरहेको जमिन मात्रै हाम्रो कहाँ हो र होइन, यो पनि भगवान्कै हुनुहुन्छ, यो पनि अरूकै हो, हाम्रो त होइन होइन। सो अरूको जमिनमा बसेर जप गर्दा पूर्ण फल नपाइने भन्ने हुँदैन। तर पूर्ण फल चाहिँ कहिले पाइँदैन भन्दाखेरि ध्यानपूर्वक जप गरेन भने चाहिँ पूर्ण फल पाइँदैन हैन। र हामी एकदम ध्यानपूर्वक हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर जप गर्छौँ हैन। ध्यान दिएर गर्छौँ भने पूर्ण फल प्राप्त हुन्छ हैन। प्रभुपादको शिष्य एकजनाले प्रभुपादलाई प्रश्न गर्नुभएको थियो, प्रभुपाद मलाई जप गर्दाखेरि एकदम गाह्रो हुन्छ भनेर भन्नुभयो। किन, के भयो भने ध्यान दिन एकदम गाह्रो छ। किन भन्दाखेरि हैन, मेरो जप गर्दाखेरि मन कता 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 जान्छ, मनले जपै गर्न दिँदैन भनेर भन्नुभयो। अनि प्रभुपादले के उत्तर दिनुभयो, जप गर्ने भनेको मुखले बोल्ने कानले सुन्ने, मुखले बोल्ने कानले सुन्ने, यहाँ मनको काम कहाँबाट आयो, मन कहाँबाट छिरो बिचमा भन्नुहुन्छ प्रभुपाद हैन। सो भनेको मतलब जप गर्दाखेरि हामी जप गरेको होइन, हामीले उच्चारण गरेको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे उच्चारण गर्ने र कानले त्यो हरेक शब्दहरूलाई सुन्ने, भगवानको नामलाई सुन्ने, उच्चारण गर्ने कानले सुन्ने, उच्चारण गर्ने कानले सुन्ने हैन। सो ध्यानपूर्वक जप गरेन भने चाहिँ हामीलाई बेफाइदा हुन्छ। अरू अरूको जग्गामा बसेर खास खै मलाई त जहाँसम्म लाग्छ अहिलेसम्म मैले शास्त्रमा कहीँ पनि देखेको छैन कि अरू अरूको जग्गामा बसेर बेफाइदा हुन्छ भन्ने कुरो मैले कहीँ पनि देखेको छैन। ओके, सो नारायण प्रभु धेरै धेरै धन्यवाद। हाम्रो सरिता न्युपानेजीले यहाँ प्रश्न छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम प्रभुजी, माला जप गर्दा अगाडिको मन्त्रको मिनिङ के हो प्रभुजी, हरे कृष्ण दण्डवत प्रणाम भन्नुहुन्छ। सो अघि यहाँ हाम्रो सुरुमा पनि कसले सोध्नु भएको थियो अरे, धीरजजीले पनि सोध्नु भएको थियो नि हैन, जप गर्दाखेरि ध्यान नजाने भनेको कतै सायद तपाईँले यो जुन पञ्चतत्त्वको मन्त्र त तपाईँले जप गर्नुहुन्छ नि हैन, हरेकचोटि माला सुरु गर्नुभन्दा अगाडि हैन हामीले के भन्छ, जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द, यो पञ्चतत्त्वको मन्त्र हो हैन। यो पञ्चतत्त्वको पनि महामन्त्र नै भन्छ यसलाई। र यो साँच्चीकै भन्ने हो भने हामीले जुन हरे कृष्ण महामन्त्र जप गर्छौँ त्योभन्दा पनि पावरफुल मन्त्र हो यो पञ्चतत्त्वको मन्त्र। किन हैन, चैतन्य महाप्रभु कली अवतार र त्यसमा पनि महावदान्याय अवतार भएकोले गर्दाखेरि हैन, अति कृपा भएको अवतारले गर्दाखेरि चैतन्य महाप्रभुको जुन यो पञ्चतत्त्वको मन्त्र छ यो एकदम शक्तिशाली छ हैन। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द, यो मन्त्र छ हैन। र हामीले हरे कृष्ण महामन्त्र जप गर्नु अगाडि यो मन्त्र जप गर्नु, उच्चारण गर्नु जरुरी छ। किन जरुरी छ भन्दाखेरि हामीले जप गर्दाखेरि कुनै कुनै पनि किसिमले अपराधहरू हुनसक्छ, त्रुटिहरू हुनसक्छ, कहिले नामहरू छुट्टिन सक्छ, कहिले बढी नाम जप गर्न सकिन्छ हैन, कहिले मालाभन्दा कम माला गरिन्छ। त्यस्तो भएको खण्डमा चाहिँ यो जुन पञ्चतत्त्व महामन्त्र छ त्यो पञ्चतत्त्व मन्त्रले चाहिँ हैन त्यो चिजलाई हामी गरिदिन्छ हैन। त्यही भएर यो जुन पञ्चतत्त्व मन्त्र छ हैन, यसलाई हामीले उच्चारण गरेर अनि हरे कृष्ण महामन्त्र जप गर्ने एकदम जरुरी छ। र श्री कृष्ण चैतन्य हैन, यहाँ चैतन्य महाप्रभुलाई एड्रेस गरेको छ, प्रभु नित्यानन्द, नित्यानन्द प्रभु हैन। सो चैतन्य महाप्रभु राधा कृष्णको अवतार हुनुहुन्छ हैन, नित्यानन्द प्रभु बलरामको अवतार हुनुहुन्छ हैन। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत, अद्वैताचार्य हुनुहुन्छ। अद्वैताचार्य भनेको को हुनुहुन्छ? सदाशिव र महाविष्णुको हैन युगल अवतार हुनुहुन्छ उहाँ हैन। श्री अद्वैत गदाधर, गदाधर पण्डित राधारानीको हैन शक्तिको एक्सपेन्सन हुनुहुन्छ उहाँ, अवतार हुनुहुन्छ, राधारानीको अवतार हुनुहुन्छ गदाधर। श्रीवास ठाकुर हैन नारद मुनिको अवतार हुनुहुन्छ र आदि। त्यस्तै गरिकन अरू सबै भक्तहरू उहाँ। त्यही भएर हैन स्वयं यहाँ भगवानको पुरा एउटा टिम छ हैन, राधा कृष्ण, सदाशिव, महाविष्णु हैन, राधारानी, तपाईँको नारद मुनि, सबैको एउटा टिम छ। यो सबै टिमलाई तपाईँले पुकार्नु भएको हो हैन। त्यो पनि उहाँ पनि कलियुग अवतार भएको कारणले गर्दाखेरि हैन उहाँलाई चाहिँ यो सबै हैन यो मन्त्रले चाहिँ एकदम पावरफुल बनाएको। कृष्ण महामन्त्र यो मन्त्र जप गर्यो भने हैन, हामीले हरे कृष्ण महामन्त्र जप गर्दाखेरिको कुनै पनि बिगारेको हुन्छ। ओके, सो त्यही भएर यो गरिन्छ। र यहाँ अन्तिम प्रश्न आजको लागि यो लिउँ हैन। यहाँ चाहिँ निराजन श्रेष्ठजीको प्रश्न आएको छ। निराजन श्रेष्ठजीले के सोध्नुहुन्छ, च्यान्टिङ गर्दा एक नगर्दा के हुन्छ प्रभु? 108सम्म जप नगर्दा कम जप गरिन्छ हैन। सो एक माला जप गरिन्छ र 108 नै नम्बर किन भन्दाखेरि हैन त्यसको विभिन्नहरू छ। र मलाई सबभन्दा चित्त बुझेको कारण चाहिँ के हो भन्दाखेरि भगवान श्री कृष्णको 108 गोपीहरू, मेजर गोपीहरू 108 छन्, त्यसमध्येमा 8 गोपीहरू अझ विशिष्ट छन् हैन। त्यही भएर 108 गोपीहरूलाई हैन हरेक गोपीलाई गएर हामी भगवानको सेवा माग्दैछौँ हैन। हरेक गोपीमा जान्छौँ हैन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्छौँ। भनेको मतलब हे भगवान मलाई हजुरको सेवामा संलग्न गराउनुहोस्, मलाई सेवा दिनुहोस् भनेर हामी हरेक गोपीलाई हामी हैन हामीहरू प्रार्थना गर्छौँ हैन। त्यही भएर हामी चाहिँ हैन अब 108 भनेको यो त काउन्टर जस्तो मात्र त होइन यो हैन, हरे कृष्ण हरे कृष्ण काउन्टर टिङ टिङ गर्ने छ नि, त्यस्तो त होइन। हरेक हैन तपाईँको जुन तुलसीको दाना छ, हरेक निमको दाना छ, त्यसमा हैन भगवान श्री कृष्णको हैन भक्तहरू, परम भक्तहरू, गोपीहरूको त्यसमा हैन रिप्रेजेन्टेसन छ। त्यही भएर हरेक गोपीलाई गएर हामीहरू हे गोपी मलाई हैन भगवान श्री कृष्णको मलाई सेवा दिनुहोस्, हे गोपी हामीलाई मलाई भगवान श्री कृष्णको सेवा दिनुहोस् भनेर हामी माग्छौँ हैन। त्यही भएर मलाई जहाँसम्म लाग्छ पुरै 108 गोपीलाई एकचोटि राउन्डमा हरेक 108 गोपीलाई फेरि 108 गोपी, त्यही गोपीहरूलाई फेरि बारम्बार माग्दाखेरि हामीले 108 जुन माला गर्छौँ हैन, त्यो जुन चोटि गर्छौँ त्यो गर्न एकदम जरुरी छ जस्तो लाग्छ। र 108 नगरिकन भनौँ न 64 65मा गएर रोक्न किन जरुरी भएर हैन, सकभर नरोक्नुहोस् हैन, त्यस्तै केही आपतै पऱ्यो भने त अर्कै कुरो हैन, र सकभर नरोक्नुहोस् हैन। र मलाई जहाँसम्म लाग्छ 108 सकाएर तपाईँले हैन जपमालाबाट हात निकाल्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। Okay, so I think I will stop here. Okay, so तपाईँहरूलाई केही प्रश्न छ भने भोलि पनि सोध्न सक्नुहुन्छ हैन। सो भोलि चाहिँ म I will try to come on time हैन, 3 बजे सम्ममा म आउन कोसिस गर्छु हैन। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू दैनिक रूपमा यहाँ मेरो साथमा आएर मलाई यो भगवान श्री कृष्णको हैन यो बाणीहरू छ, अध्याय 9 को बाणीहरू, त्यसमा चर्चा गर्नलाई हजुरले मद्दत गर्नुभएको छ। धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णववृंद की जय, निताई गौर प्रेमानंदे हरि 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 बोल। Thank you.